साथीहरू, क्यामेराम्यान साथीहरू अलिकति साइड लाग्नु होला, पछाडिका साथीहरू उठ्नु लाग्नु भयो, अलिकति साइड लगाऊ। जमुनाजीले निरन्तर प्रहार गरिरहनु भएको छ। क्यामेराम्यान साथीहरू प्लिज अलि पछाडिबाट प्लिज गर्नु, अलि पछाडिबाट यो साइड अलि धेरै छिटो साथीहरूलाई, अझै उता जाउँ त, अझै अलि यता। जमुनाको नमुना टाइपको भिडन्त हामीले हेरिरहेछौँ। भाइकेदार उठेपछि के हुन्छ थाहा छ? चम्किन्छ। आकृतिजीको स्लो मोसनको प्रहार विफल भयो। बल खोजिरहनु भएको छ आकृतिजी। वाउ, यति बेला जमुनाको प्रहार दाहिने खुट्टा घुमाएर, कुन चाहिँले हो बेहुला भनेको दाहिने म हेरिरहेको छु। निकै रोमाञ्चक बनिरहेको छ गेम। भाइके रानी मैदानमा छिरिरहनु भएको छ हाम्रो जमुना तामाङ र जमुना यता आकृति पनि आकार बनाउनुतिर लागिरहनु भएको छ। लडाइँको आकार, वाउ, कसले कसले पछार्ने, वाउ, आकृतिको प्रहार जमुनाको गर्दनमा प्रहार। अब फेरि पनि रिङमा लडाउन सफल हुनुभएको छ आकृतिजी। र यति बेला रेफ्री सङ्केत दिँदै गर्नलाई दाउ खोज्दै, प्रहार गर्नलाई दाउ खोज्दै फेरि पनि जोखिम पोलेर त्यति बेला आकृतिलाई लक लगाएर हाम्रो जमुनाजीले देखाउन खोज्नुभयो, तर उडेर घुमेर हान्न खोज्नु भएको थियो, तर प्रयास असफल। त्यो प्रयासलाई रोक्दै जमुनाजीले उल्टो आकृतिमाथि हान्नुभयो। फेरि आकृतिमाथि प्रहार। यसरी नै प्रहार बारम्बार भइरह्यो भने आकृतिको कुन के गयो भन्ने थाहा हुँदैन, गाह्रो छ। उडेर घुमेर प्रहारको प्रयास असफल। जमुनाजीले हान्न खोज्नु भएको थियो, आकृतिजीले छल्नुभयो र आकृतिजी उठेर यति बेला जमुनामाथि प्रहार गर्नुभएको छ। रिङमा लगाउन सफल। यति बेला रेफ्रीले सङ्केत दिँदै हुनुहुन्छ। यो गेमको विजेता हुनुहुन्छ आकृति पवन। एकचोटि दुवैजनाको लागि जोरदार ताली प्लिज।